नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दिपेश घिमिरे।
म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वायु सेवा निगमलाई खारेज गरेर कम्पनी बनाउन रातारात कागजपत्र तयार, व्यापारीको जिम्मा लगाउने सरकारको तयारी, माफियाले चलखेल गरेको भन्दै कर्मचारीको विरोध।
एमाले कार्यदलको बैठक सकारात्मक र निष्कर्ष उन्मुख भएको दुवै पक्षको भनाई। भोलिसम्म सहमति जुट्नेमा नेताहरू आशावादी, शीर्ष नेताहरूसँग पनि थप परामर्श गरिने।
जसपाको विवाद टुङ्ग्याउन निर्वाचन आयोगद्वारा इजलास गठन, माओवादी केन्द्र खारेज गर्न माग गर्दै पूर्व माओवादीहरूको निवेदन, आफूलाई कारवाही गर्न नमिल्ने जिकिर।
हाइटीका राष्ट्रपति मोइसको उनकै निवासमा गोली हानी हत्या, अज्ञात बन्दुकधारीको आक्रमणमा प्रथम महिला पनि घाइते, घटना घृणित भएको प्रधानमन्त्रीको भनाई।
र युरोकपको दोस्रो सेमी फाइनल खेलमा आज इङ्ल्यान्ड र डेनमार्क बीच प्रतिस्पर्धा हुँदै दुवै टिम फाइनल पुग्ने दाउमा, विजेताले इटालीको सामना गर्ने।
अब समाचार विस्तारमा। नेपाल वायुसेवा निगममा कार्यरत कर्मचारीहरूले निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नहुन्जेलसम्म आन्दोलन जारी रहने बताएका छन्। आज नेपाल वायुसेवा निगम संयुक्त ट्रेड युनियनले पत्रकार सम्मेलन गर्दै निगमलाई निजीकरण गर्ने निर्णय फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने बताएको हो। त्यस्तै ट्रेड युनियनले नेपाल वायुसेवा निगमका महाप्रबन्धक डिमप्रसाद पौडेलको राजीनामा समेत माग गरेको छ।
त्यस्ता कुराहरू चाहिँ हामीले फिर्ताउँछौँ। हाम्रो चाहिँ एकल माग उहाँको राजीनामा मात्रै हो। अरू कुरा चाहिँ हाम्रा साइटहरूलाई डिस्टर्ब गर्ने अनि त्यस कार्यक्रमलाई डिस्टर्ब गर्ने।
सरकारको स्वामित्वमा रहेको निगमलाई कौडीको भावमा बेचेर निजीकरण गर्नका लागि कम्पनीको प्रबन्ध पत्र र नियमावलीको मस्यौदा समेत तयार पारिसक्दा पनि महाप्रबन्धक पौडेलले सरोकारवालाहरूसँग छलफल नगरेको ट्रेड युनियनको आरोप रहेको छ। सरकारले राष्ट्रको इज्जत र गौरवसँग जोडिएको राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमलाई खारेज गर्न खोजेको प्रपञ्च सार्वजनिक भएको छ। हवाईजहाज सेवा प्रदायकका नाममा सरकारसँग एउटा मात्रै नेपाल वायुसेवा निगम नामको सरकारी संस्था छ, तर त्यसलाई पनि रातारात खारेज गरेर निजी कम्पनी लिमिटेडका नाममा दर्ता गरेको प्रबन्धपत्र र नियमावली सहितको तथ्य फेला परेको छ। एक रिपोर्ट।
ढुङ्गा, गिट्टी, बालुवा र खोला नाला बेचेको र बेच्न खोजेको त हामी सबैलाई सर्वविदितै छ। आज आएर राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम नै खारेज गरेर बेच्नुपर्ने वा कुनै निजी व्यापारी र कम्पनीलाई पोस्नुपर्ने अवस्थामा सरकार पुगेको छ। सरकारले कसरी निगमलाई खारेज गरेर निजीकरण गर्दैछ त? गत जेठ 28 गते अर्थ मन्त्रालयले सरकारी संस्थानलाई निजीकरण गर्ने प्रक्रिया सम्बन्धी उठाएको फाइल अनुसार असार 10 गते नेपाल वायु सेवा निगम सञ्चालक समितिले किशोर कुमार प्रधानको संयोजकत्वमा ईश्वरी पौडेल र फुगेलजी शेर्पा सदस्य रहेको उपसमिति बनायो। 48 घण्टामै प्रबन्ध पत्र र नियमावली तयार पारियो। असार 13 गते उक्त उपसमितिले तयार पारेको कागजात सञ्चालक समितिलाई बुझायो। बोर्डलाई प्रबन्ध पत्र र नियमावलीको मस्यौदा पेश गरेकै भोलिपल्ट निगम सञ्चालक समितिले पारित गरेर त्यही दिन पर्यटन मन्त्रालयलाई पठायो। पर्यटन मन्त्रालयले असार 15 गते भित्रै अर्थ मन्त्रालयमा बुझाउनु पर्ने समय सीमा तोकिदिएको थियो। त्यसअनुसार अहिले फाइल अर्थ मन्त्रालयमा पुगिसकेको छ। अर्थ र पर्यटन मन्त्रालय मिलेर निगमलाई विघटन गरी नेपाल वायु सेवा कम्पनी गठन गर्ने सम्पूर्ण प्रक्रिया पुरा गरेका छन्, जसको निर्णय सार्वजनिक हुन मात्रै बाँकी छ। यति ठूलो निर्णय गर्दा पनि निगमका अन्य कर्मचारी तथा आधिकारिक ट्रेड युनियनहरूलाई जानकारी दिइएन। छलफल समेत नगरी गुपचुपमा पारित गरिएपछि मंगलबार कर्मचारीहरूले दिनभर आन्दोलन गरे र महाप्रबन्धक डिमप्रसाद पौडेलको कार्यकक्षमा तालाबन्दी गरे। बुधबार पनि जारी रहेको छ।
यो निजीकरण गर्नका लागि गरिएको महाप्रबन्धक र व्यवस्थापनले गरेर सरकार लागेको कारणले हवाई माफियालाई दिनका लागि उद्धत छ। यो नेपाल वायु सेवालाई पुरै निमिटन्न पार्नका लागि खोजिएको रणनीति हो। न अहिले पुलिस प्रशासन लगाएर म यो खोल्छु भनेर उद्धत भएको छ र कति दिनसम्म पुलिस प्रशासनले लाएर उहाँले यहाँ काम गर्नुहुन्छ त्यो हामीलाई थाहा छैन। उहाँले अफिस चलाउने हो कि पुलिस प्रशासन लाउने हो? उहाँ हवाई माफियाको इसारामा हवाई माफियाबाट राम्रै रकम असुल्नका लागि यो गरिएको रणनीति हो।
निजीकरणको नाममा निगमलाई निमिट्यान्न पार्नका लागि हवाई माफियाको इसारामा ठूलो रकम कुम्ल्याउँदै सरकारले प्रपञ्च रचेको कर्मचारीहरूको आरोप छ। आन्दोलित कर्मचारीमाथि प्रहरीले बल प्रयोग गरेपछि हात हालाहाल समेत भएको थियो। महाप्रबन्धककै कार्यकक्षमा तालाबन्दी लगाएपछि पर्यटन मन्त्रीले गृहलाई भनेर बुधबार प्रहरीलाई ताला खोल्न लगाएका छन्। निगम सञ्चालक समितिको 7 सदस्यीय बोर्डमा 4 जना यति समूह निकटका छन् र यतिलाई फाइदा पुग्ने अनि निगमलाई घाटा पुग्ने हिसाबले नीतिगत निर्णय हुँदै आएको भन्दै कर्मचारीले यतिलाई पोस्न सरकारले यस्तो कदम चालेको आरोप लगाएका छन्। कम्पनी विघटन भई निजीकरण हुन थालेको विषय स्वयं मन्त्री पनि स्वीकार छन्।
किन घाटामा छौँ त्यसलाई अध्ययन अनुसन्धान गर्नु पर्यो र प्रफिटमा जाने के उपाय छ त्यो खोज्नु पर्यो। यो भइसकेपछि राज्यलाई पनि राम्रो हुन्छ, प्राइभेट सेक्टरलाई पनि राम्रो हुन्छ, त्यहाँ काम गर्ने कर्मचारीलाई पनि राम्रो हुन्छ। त्यो चाहिँ कुन चाहिँ मोडालिटीमा गइसकेपछि राम्रो हुन्छ भनेर अध्ययनको काम चाहिँ सुरु भएको हो। कुनै पनि निर्णयमा पुगेको छैन। यो निर्णयमा पुग्नुभन्दा पहिला हामी कर्मचारीसँग पनि छलफल गर्छौँ, यो प्राइभेट सेक्टरमा काम गर्ने यो सेक्टरका अन्यसँग पनि छलफल गर्छौँ, अन्य देशको मोडालिटी पनि बुझ्छौँ, त्यसपछि हामी ठोस निर्णयमा पुग्छौँ। अहिले पुगिसकेको छैन। गृह कार्य चाहिँ गर्नुपर्छ भनेर हामीले अस्ति नै निर्देशन दिइसकेका छौँ।
निगम खारेजका लागि तयार पारिएको प्रबन्ध पत्र र नियमावलीमा निगमको हक, स्वामित्व, सेयरबारे स्पष्ट उल्लेख छैन। प्रबन्ध पत्रमा सेयर खरिद गर्ने सेयर धनीहरूको 51% हुने र ख्यातिप्राप्त विदेशी वायु सेवा कम्पनीहरूको नेपाल हवाई सेवा, पर्यटन व्यवसाय तथा सर्वसाधारणको 14% र समूह कम्पनीमा कार्यरत बहालवाला तथा पूर्व कर्मचारीहरूको 5% सेयर रहने उल्लेख छ। कम्पनीमा 51% सेयर नेपाल सरकार वा निगम केही उल्लेख नभएकाले निगमको सेयर व्यापारीलाई किन्न लगाई 51%को मालिक बन्ने प्रपञ्च सहजै बुझ्न सकिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा सूर्य श्रेष्ठका साथमा सन्तोष विके थापा, काठमाडौँ।
नेकपा एमालेको विवाद समाधान गर्न गठित कार्यदल सदस्यहरूले पार्टीभित्रको विवाद समाधान हुने दिशामा अघि बढेको बताएका छन्। आज अर्थ मन्त्रालयमा बसेको एमाले कार्यदलको बैठकपछि पार्टीभित्रको विवाद समाधान हुनेतर्फ अघि बढेको नेताहरूले बताएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै कार्यदल सदस्य सुभाष चन्द्र नेम्वाङले छलफल सकारात्मक रूपले अघि बढेको प्रतिक्रिया दिनुभयो। उहाँले पार्टी एकताका लागि विभिन्न तहमा भएका प्रयासहरूलाई ध्यानमा राख्दै पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग पनि परामर्श गर्दै कार्यदल टुङ्गोमा पुग्न लागेको बताउनुभयो।
एक त यो कार्यदलको सुरुवातदेखि अनौपचारिक रूपमा भएका कुराहरूदेखि त्योभन्दा बाहिर विभिन्न तहमा भएका प्रयासहरू समेत सबै कुरालाई ध्यानमा राखेर हाम्रा नेताहरू पार्टी अध्यक्ष केपी ओली र अर्का वरिष्ठ नेता माधव कुमार नेपाल लगायत सबैसँग कुरा गर्दै उहाँहरूको समेत फिडब्याक लिएर हामीले टुङ्गोमा पुग्ने प्रयासहरू गरेका छौँ।
गत सोमबारदेखि एमालेको कार्यदल सक्रिय छ। आजको बैठकमा धेरै कुरामा सहमति नजिक पुगेको भन्दै भोलिको बैठकले अन्तिम निष्कर्ष दिने नेताहरूले दावी गरेका छन्। नेकपा एमाले भित्र गिजोलिरहेको विवाद समाधानको प्रयास अझै सफल हुन सकेको छैन। पार्टी अध्यक्ष ओलीको कदमलाई लिएर असन्तुष्ट नेपाल पक्षलाई सँगै लिएर अघि बढ्न यो बीचमा धेरै प्रयास भए पनि दुवै पक्षको अहंकारका कारण यो सम्भव नदेखिएको हो। तर दोस्रो तहका नेताहरू भने जसरी पनि पार्टी एक बनाएरै छाड्ने अठोटमा लागेका छन्। के यो प्रयासले सफलता हासिल गर्ला त? एक रिपोर्ट।
नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको सम्बन्ध पानी बारबारकै अवस्थामा छ। एकले अर्कालाई तुच्छ गाली गर्न समेत पछि नपर्ने तथा पार्टीभित्रको आन्तरिक किचलोको अन्त्यका लागि आफू मात्र तयार रहेको बताउने उनीहरूकै कारण विवाद अन्त्य हुन सकेको छैन।
यो बीचमा विवाद समाधानका लागि दोस्रो तहका नेताहरूले भरमग्दुर प्रयास गरे पनि ओलीले लचकता देखाएका छैनन् भने नेपालले आफ्ना माग बढाउँदै लगेका छन्। नेपाललाई तर्साउन बारम्बार अल्टिमेटम दिँदै आएका ओलीले पनि निर्णायक कदम चाल्न नसक्दा विवाद गिजोलिएको हो। आफू कमजोर हुने डरले अध्यक्ष केपी शर्मा ओलीले तथा चिन्ह र नाम गुम्ने डरले माधव कुमार नेपाल पक्षले ठोस कदम चाल्न नसक्दा एमाले कानुनी रूपमा भने यद्यपि एकै पार्टी छ। यो बीचमा विवाद समाधानका लागि दुवै पक्षबाट केही प्रयास भए पनि ती निरर्थक रहँदै आएका छन्, जसको मुख्य कारण नेपाल र ओली नै हुन्। तर हार नमानेको दोस्रो तहका नेताहरूले पुनः एकचोटि आफ्नो प्रयासलाई अघि बढाएका छन्। फलत बिहिबारसम्म पार्टी एकतामा देखिएका अवरोधहरू हट्ने उनीहरूले दावी गरेका छन्। ओलीले एकता अवरुद्ध हुने देखेपछि आइतबार कार्यदल बिउताएका थिए, जुन कार्यदलका 3 दिनका बैठकहरू सकारात्मकतर्फ उन्मुख भएको नेताहरूको भनाइ छ।
कार्यदलका तर्फबाट नेताहरूसँग परामर्श गर्ने, उहाँहरूका भावनाहरू बुझ्ने कुराहरू पनि भइरहेको छ। कार्यदलभित्र चाहिँ हाम्रा छलफलहरू सकारात्मक र निष्कर्ष उन्मुख छन्। कहिलेकाहीँ प्राविधिक कारणले ढिलो पनि हुन सक्ला, तर अहिलेसम्मको हाम्रो छलफलको आधारमा भोलि टुङ्गिन्छ भन्ने मेरो विश्वास छ।
कार्यदलको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र विद्रोही नेता माधव कुमार नेपाल पक्षका 5-5 जना कार्यदलका सदस्यहरू सामेल थिए, जसको बैठक 3 दिनबाट लगातार चलिरहेको छ। तर अवस्था भने कार्यदलका नेताहरूले भने जति सहज देखिएको छैन, किनकि पछिल्लो पटक ओलीले नेपाल पक्षको माग अनुसार आफूले 10औं महाधिवेशन आयोजक कमिटी भङ्ग गरी केन्द्रीय कमिटी बिउताउँदा पनि एकताका लागि नेपाल पक्ष नआएको आरोप लगाएका छन्। यता 23 जना माओवादी पृष्ठभूमिका नेताहरू सहितको केन्द्रीय कमिटी मान्नुपर्ने अडान नेपाल पक्षले स्वीकार गरेका छैनन्। त्यस्तै नेपाल पक्ष कि पार्टीको नेतृत्व कि प्रधानमन्त्री चाहिने मागसम्म पुगिसकेको छ, जुन माग ओली पक्ष कुनै पनि हालतमा मान्न तयार छैन। तर नेताहरू भने समस्या समाधान नहुनुको दोष एकले अर्कालाई लगाउँदै आएका छन्।
उहाँको एउटा मात्रै कुरा पार्टी एकताको लागि गर्ने भनेको कुरा के हो भने त्यो कुराको निरन्तरता भएपछि उहाँले चाहिँ मुखले चाहिँ जम्मै ठाउँ सम्झौता गरिदिनुहुन्छ, जसरी पहिला 3 वर्ष अगाडि कमरेड प्रचण्डसँग गर्नुभएको थियो, राष्ट्रपति महोदयलाई समेत साक्षी राखेर गर्नुभएको छ नि त कैयौँ कागजहरू त। अनि त्यसपछि हो यो चाहिँ गर्नुहुन्छ, तर त्यसका प्रति हामीलाई विश्वास छैन कि।
पार्टी एकताका लागि आफू इमान्दार रहेको बताउने नेपाल र ओली नै भने समस्या समाधान गर्नभन्दा बल्झाउन लागि परेका छन्। एक अर्कालाई तल्लो तहसम्म गिरेर आरोप प्रत्यारोप गर्दै आएका उनीहरूको कदम नै समस्या समाधानका प्रयास विपरीत देखिँदै आएको छ। यसैबीच कार्यदलका सदस्यहरूले भने एमाले एकता नजिक पुगेको दावी गरेका हुन्। योहो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ।
अब बाँकी समाचार। जनता समाजवादी पार्टी जसपाको विवाद निरूपण गर्न निर्वाचन आयोगले 5 सदस्यीय इजलास गठन गरेको छ। आयोग पदाधिकारीहरूको आज बसेको बैठकले प्रमुख आयुक्त दिनेश थपलियाको नेतृत्वमा 5 सदस्यीय इजलास गठन गरेको हो। साथै सुनवाईका लागि आगामी साउन 3 गते आइतबार दुवै पक्षलाई बोलाउने निर्णय पनि भएको छ। दुवै समूहलाई कानुन व्यवसायी राख्ने भए साथै ल्याउन भनिएको छ। जसपाको उपेन्द्र यादव पक्षले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 अनुसार पार्टीको आधिकारिकता विवाद टुङ्ग्याउन माग गर्दै आयोगमा निवेदन दिएको थियो। ऐन अनुसार दुवै पक्षलाई बोलाएर सहमति जुटाउने प्रयास असफल भएपछि सुनवाई प्रक्रिया थालिएको हो। नेकपा माओवादी केन्द्रको दल दर्ता खारेजीको माग गर्दै निर्वाचन आयोगमा निवेदन परेको छ। नेकपा एमालेमा आबद्ध भएका पूर्व माओवादी केन्द्रका नेताहरूले माओवादी केन्द्रको महाधिवेशन 2069 सालपछि हुन नसकेको र यसैका कारण पार्टी अवैधानिक भएको भन्दै दल दर्ता खारेजी गर्न निवेदन दिएका हुन्। सर्वोच्च अदालतले नेकपाको एकीकरणलाई खारेज गरिदिएपछि एमालेतर्फ लागेका पूर्व माओवादी केन्द्रका नेताहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, मणि थापा लगायतका नेताहरूलाई माओवादीले कारबाही गरेको थियो। सो कारबाही अवैधानिक भएको र माओवादी केन्द्रलाई निर्वाचित जनप्रतिनिधिलाई कारबाही गर्ने अधिकार पनि नभएको आरोप लगाइएको छ।
आज कैयौँ सांसदहरूलाई, 4 जना सङ्घीय सांसदहरूलाई र अन्य प्रदेश सांसदहरू 9 जना र स्थानीय निकायमा निर्वाचित भएका सयौंजना प्रतिनिधिहरूमाथि कारबाहीको डन्डा चलाइयो र त्यो कारबाही अवैधानिक छ कि पार्टी नै अवैधानिक छ, पार्टी नै संस्थागत भएको छैन, विधि सम्मत छैन। किन भन्नुहोला भने 69 साल माघको 20 देखि 26 गते महाधिवेशन भयो, त्यसपछि पार्टीको महाधिवेशन भएको छैन।
निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले माओवादी केन्द्र दल दर्ताको माग गर्दै आयोगमा निवेदन आएको पुष्टि गर्दै निवेदनको बेहोरा सचिवालयमा अध्ययन हुने र अध्ययन पश्चात आयोगमा पेश गरी आवश्यक निर्णय गर्ने बताउनुभयो।
निवेदनमा पेश भएको बेहोराको सन्दर्भमा सचिवालयमा अध्ययन हुन्छ र अध्ययन भइसकेपछि बेहोरासहित आयोगमा पेश हुन्छ र आयोगले यस सन्दर्भमा केही निर्णय गर्छ।
निर्वाचन आयोगले असार 31 गतेदेखि निर्वाचन प्रयोजनका लागि राजनैतिक दल दर्ता गर्न सूचना प्रकाशित गर्ने पनि श्रेष्ठले बताउनुभयो। राष्ट्रिय सभा बैठकमा समसामयिक राजनीतिक घटनाक्रम र जनजीविकाका बारे सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारको कूटनीतिक कमजोरीका कारण नेपालमा कोभिड विरुद्धको खोप आउन ढिला भएको विपक्षीले आरोप लगाउँदा सत्ता पक्षका सांसदले भने सरकारको बचाउ गरे। एक रिपोर्ट।
राष्ट्रिय सभाको बुधबारको बैठकमा बोल्ने अधिकांश सांसदहरूले सरकारको आलोचना गरेका छन्। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले सरकारको कूटनीतिक कमजोर भएकै कारण नेपालमा कोभिड विरुद्धको खोप आउन नसकेको आरोप लगाए। राष्ट्रिय सभाको विशेष समयमा बोल्दै उनले नेपाल सरकार खोप ल्याउने कुरामा सम्पूर्ण रूपमा असफल भएको दावी गरे। अपरिपक्व कूटनीतिका कारण सरकारका सबै कूटनीति प्रयासहरू असफल भएको उनको टिप्पणी थियो। राष्ट्रिय सभाकी सदस्य कोमल ओलीलाई इङ्गित गर्दै उनले खोप किन आउन सकेन भनेर आफूले देखेका सामान्य कुरा भन्दै गर्दा कुनै जनवारसँग तुलना नगर्न पनि आग्रह गरे। ओलीले राष्ट्रिय सभाको सोमबारको बैठकमा सरकार विरोधी गठबन्धनलाई बाँदरको संज्ञा दिँदै व्यङ्ग्य कविता वाचन गरेकी थिइन्।
नेपाल सरकार खोप ल्याउने कुरामा, भ्याक्सिन ल्याउने कुरामा सम्पूर्ण रूपमा त म भन्दिनँ, डोमिनेन्टली मूल रूपमा चाहिँ फेल भएको स्थिति छ।
उनले वर्तमान सरकार कमिसन एजेन्टहरूको घेराउमा परेको दावी पनि गरे। उनले कमिसनमा कुरा नमिलेका कारण कोभिसिल्ड खोप आउन नसकेको दावी गरे। कमिसन एजेन्टले पैसा नपाएका कारणले कोभिसिल्ड खोप नआएको दावी उनको थियो। उनले सरकारको गलत नीतिका कारण परराष्ट्र मन्त्रालयले काम गर्न र त्यही कारणले डिप्लोमेटिक डिलिङ फेलियर भएको जिकिर गरे। त्यसैगरी नेकपा एमालेका राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले राष्ट्रिय सभामा कस्मेटिक राजनीति नगर्न आग्रह गरे। सरकारको कामको विरोध वा समर्थनमा अभिव्यक्ति दिन सकिने भए पनि कस्मेटिक राजनीति नगर्न सबैको ध्यानाकर्षण गराए। वर्तमान सरकार संविधान कार्यान्वयनमा सफल रहेको भन्दै उनले सरकारका काम कारबाहीको बचाउ गरे। उनले कानुन बनाउन नसक्ने र सरकारलाई काम गर्न नदिने प्रतिनिधि सभा विघटन हुनु लोकतान्त्रिक र संवैधानिक भएको जिकिर गरे।
मेरो एउटा सामान्य भनाइ के छ भन्दाखेरि राष्ट्रिय सभामा हामीले कस्मेटिक राजनीति नगरौँ, मेरो यो अनुरोध छ। राष्ट्रिय सभाको गरिमा, महत्त्व र महिमाको लागि हाम्रा प्रस्तुतिहरू, निर्णयहरू र निष्कर्षहरू नै जिम्मेवार हुन्छन्।
उनले सरकार बनाइदिनु पर्यो भनेर अदालतमा मुद्दा हालिएको भन्दै अदालतले सरकार बनाउन नसक्ने दावी गरे। प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी भएको भन्दै पूर्व प्रधानमन्त्रीहरूलाई ओलीलाई प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी भएको भन्दै पूर्व प्रधानमन्त्रीहरूलाई ओलीलाई राष्ट्रियता विरोधी भनी प्रमाणित गरेर देखाउन उनले चुनौती दिए।
सर्वोच्च अदालतले कालीगण्डकी डाइभर्सन परियोजना सम्बन्धी निर्णयको कागजात सहित उपस्थित हुन सरकारलाई आदेश दिएको छ। न्यायाधीश तेजबहादुर केसीको इजलासले छलफलका लागि सरकारलाई साउन 4 गते परियोजना सम्बन्धी निर्णय र स्थलगत योजना सम्बन्धी कागजातसहित उपस्थित हुन आदेश दिएको हो। सरकारले कालीगण्डकी डाइभर्सन आयोजना अघि बढाउन बुटोलमा कार्यालय खडा गरेपछि अधिवक्ता तुलसीराम पोखरेल समेतले उक्त आयोजना रोक्न अन्तरिम आदेश माग गर्दै सर्वोच्चमा रिट दिनुभएको थियो। रिटमाथि सुनवाई गर्दै न्यायाधीश केसीको इजलासले आयोजना अघि बढाउनुको कारणबारे सरकारसँग लिखित जवाब माग गरेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 2979 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरिएको 7835 जनामा गरिएको PCR परीक्षणमा 2077 र 4063 जनामा गरिएको एन्टिजेन परीक्षणमा 902 जना गरी कुल 2979 जनामा सङ्क्रमण पुष्टि भएको हो। जसमध्ये काठमाडौँ उपत्यकाका 543 जना रहेका छन्। काठमाडौँमा 342, ललितपुरमा 88 र भक्तपुरमा 31 जना संक्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1333 रहेको छ। मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 28 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाले ज्यान गुमाउनेको कुल संख्या 9291 पुगेको छ। आज असार 23 अर्थात् पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मदिन। परिस्थितिवश पछिल्ला केही वर्ष उनले भव्य रूपमा जन्मदिन मनाएका छैनन् भने देशलाई दुखेको बेला आफू रमाउन नसक्ने उनको भनाइ छ। यद्यपि विभिन्न माध्यमबाट नागरिकहरूले उनलाई शुभकामना प्रदान गरिरहेका छन्। एक रिपोर्ट।
पूर्व राजा ज्ञानेन्द्र शाहको आज 75औं जन्मदिन। करिब 5 वर्ष भयो उनले आफ्नो जन्मोत्सवलाई खासै महत्व दिएका छैनन्। कहिले भूकम्प, कहिले बाढी पहिरो त कहिले कोरोना महामारी, यस्ता विभिन्न कारणबाट देश संकटमा परिरहेको अवस्था मध्यनजर गर्दै जन्म उत्सवलाई खासै भव्य नबनाउने उनको चाहना देखिन्छ। यस वर्ष पनि राजनीतिले निराशा पैदा गरेको तथा कोरोना महामारी र प्राकृतिक विपदका कारण जनताले दुःख पाइरहेको भन्दै उनले यस वर्ष जन्मदिनलाई उत्सवको रूपमा नमनाउने घोषणा यसअघि नै गरेका थिए। जन्मदिनको अवसरमा विज्ञप्ति जारी गर्दै राजनीति, राज्य प्रणाली एवं राजकाजको प्रबन्ध र व्यवस्थापन संक्रमण, संकट र अन्यलको अवस्थामा देखा परेको छ। परिवर्तन र अग्रगमनका चर्चा नारा घन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाइरहेको बताएका छन्। शाहको विशेष अवसरमा आउने विज्ञप्तिहरूबाट उनी सधैँ राज्य, राजनीति र जनताप्रति चिन्तित नै रहेको प्रतीत हुन्छ। 75 वर्षको उमेरमा पनि ज्ञानेन्द्र शाह निकै स्वस्थ र हट्टाकट्टा देखिन्छन्। यो वर्ष उनी र उनकी पत्नी कोमल शाहलाई कोरोनाले शिथिल बनायो। यद्यपि उनी अहिले कोरोनालाई जितेर तङ्ग्रिसकेका छन्। कतिपय मानिसहरू अहिलेको व्यवस्था देखेर बरु राज संस्था नै ठिक भन्नेहरू पनि भेटिन्छन्।
देशमा आएको परिस्थिति अनुसार चाहिँ राजैले चाहिँ केही गर्लान् कि भन्ने लागेको छ हामीलाई पनि। राजनीतिक दलहरूले केही पनि गर्न सकेनन्। अझ सबैको हामीले हेऱ्यौँ, एक एकपल्ट सबैको हेरि पनि सक्यौँ। अब फेरि पनि राजा नै आउनुपर्छ भन्ने जस्तो लाग्छ मेरो विचारमा।
उहाँले चाहिँ भनौँ न देशको लागि आफ्नो पदै छोडेर बाहिर बस्नुभयो, धेरै जनताको प्रेमी हुनुहुन्छ। अब अहिलेको स्थिति छ, हामी त अब राजा नै चाहन्छौँ, सकेसम्म उहाँ आउनुभयो भने त्यो हामी सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म उहाँलाई चाहिँ चाहन्छौँ, मद्दत पनि गर्छौँ। उहाँ आउनुभयो भने शान्ति हुन्छ जस्तो लाग्छ।
राजनीति लिगबाट च्युत भएको अवस्थामा राज संस्थाको माग गर्दै बेला बेलामा उनीप्रति भरोसा राख्नेहरू सडकमा निस्कने गर्दछन्। राजा भए लगत्तै विक्रमसम्म 2061 माघ 19 गते प्रत्यक्ष शासन हातमा लिएपछि नेपालका प्रमुख राजनैतिक दलहरूले उनी विरुद्ध 62-63 को जनआन्दोलन गरेका थिए। सोही आन्दोलनको बलमा पुनर्स्थापित संसदले देशमा गणतन्त्र घोषणा गरेपछि ज्ञानेन्द्र शाह नारायणहिटी दरबार छाड्न बाध्य भएका थिए। अहिले उनी आफ्नै निजी भवन निर्मल निवास, सरकारले उपलब्ध गराएको नागार्जुन दरबार त कहिले तराई क्षेत्रहरूमा समय व्यतीत गर्ने गर्दछन्। ज्ञानेन्द्र शाह 2004 साल असार 23 गते जन्मिएका थिए। उनी राजा महेन्द्रका माहिला छोरा हुन्। विक्रमसम्म 2058 जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएपछि वीरेन्द्रका भाइ ज्ञानेन्द्र राजा बनेका थिए।
अब बाँकी समाचार। नेपाल प्रहरीका एकजना अवकाशप्राप्त प्रहरी उपरीक्षक माया हजुर शाहले काठमाडौँमा गाडी जथाभावी गुडाएर क्षति पुर्याएका छन्। धुम्बाराही स्थित सशस्त्र प्रहरीका भूपू डीआईजीको घरबाट निस्किएका उनले सडकमा आतंक नै मचाएका हुन्। एक रिपोर्ट। नेपाल प्रहरीका अवकाशप्राप्त प्रहरी उपरीक्षक एसपी माया हजुर शाहले मंगलबार साँझ काठमाडौँमा निजी कार जथाभावी हुइकाउँदा पसलहरूमा भौतिक क्षति पुग्यो भने केही मानिसहरूलाई घाइते समेत बनाएका छन्। बा 10 4755 नम्बरको निजी कार चलाएका पूर्व एसपी माया हजुर शाहले सडकमा आतंक मचाएका हुन्। सशस्त्र प्रहरीको डीआईजीबाट रिटायर्ड भएका माधव थापाको धुम्बाराही स्थित घरबाट साँझ 8 बजेतिर निस्किएका उनले छेउको मासु पसलमा क्षति पुर्याएका थिए। पीडितका अनुसार तीव्र गतिमा आएको त्यो कारले यस्तो क्षति पुर्याएको हो।
अब गाडी चाहिँ यता माथिबाट आएर सिधै हानेको हो है त। यो सटर बन्द नभए भए हामी सबै मर्थ्यो, तर जहिले पनि हामी बाहिर हुन्थ्यो। आज चाहिँ मेरो बुढाले खाजा बनाऊ भनेर म भित्र छिरेँ, त्यतिखेर ड्याममै हाने। अनि हामीले गाडी रोक्नु अङ्कल, मेरो गाडी मेरो त्यो सटर सबै बिग्रेछ भन्दा केही पनि भएको छैन, केही पनि भएको छैन, हामीलाई नै हान्ने यसो गरेर भागिहाल्यो।
क्षति पुर्याइसकेपछि गाडीका चालकलाई रोक्न खोज्दा उल्टै धकेलेर लडाई त्यहाँबाट अनियन्त्रित रूपमा गाडी हुइकाइएको प्रत्यक्षदर्शीहरूको भनाइ छ। दुर्घटनापछि गाडीका केही पाटपूर्जाहरू पनि त्यही छुटेको छ।
केही पैदल यात्री र मोटरसाइकल यात्रीलाई पनि घाइते बनाइदिएका छन्।
म उताबाट बिस्तारै आइरहेको छु, सामान बोकेर आफ्नो कामको लागि गइरहेको थियो बाइकमा। त्यो गाडी यति स्पिडमा आयो, म त त्यहीँ ब्रेक लडेर त्यही गाडीमा चपाइहाल्यो। अब यहाँ आएर ठोकेर अनि यहाँबाट तपाईँको ब्याक गरेर अर्को गाडीलाई पनि चापिदियो। अनि म त अरू मान्छेले आएर मलाई उठाएको, मलाई यो यसमा चोट लागेको छ, यो खुट्टामा चोट लागेको छ।
अब यत्रो घटना घटाएर चाहिँ नि यसो बनाइदेऊ, यत्रो केस गर्दिनँ भन्दा नि भाग्नु भएको छ। मान्छेलाई घाँटी पनि न्याकिया छ उसको गाडी पक्रिँदा त्यो मान्छेले होइन। उसलाई चाहिँ नि कराभन्दा कडा कारवाही गर्नु पर्यो। यो पसलको क्षतिपूर्ति चाहियो। मान्छे मरेको भए को जिम्मेवारी? उसले दुई तिनजना बाटोमा हिँडेको मान्छेलाई पनि हान्दै गएको छ।
रोक्छ भन्दा भनेको रोकेन, समाउनु खोजेको, मलाई सुत्ता तानेर लग्यो कि पछि गाडीले सुत्ता तानेर लग्यो। म त गाडी छिरेको होइन, छिर्यो पुरै। अनि उहाँ एउटा दाइले चाहिँ हाम्रै मान्छे हो भन्नुभयो, अनि कुरो गऱ्यौँ ल हामीले भनेको होइन, अनि उसले चाहिँ गाडी घुमाएर लैहाल्यो कि।
माया हजुर शाहले धुम्बाराहीबाट हुर्काइएको यो गाडी चाबहिल सरस्वती नगरमा आफ्नै घरमा ल्याएर सम्पर्कविहीन बनेका थिए। पीडितहरूका अनुमान अनुसार उनले मादक पदार्थ सेवन गरी सवारी हाँकेका थिए। पूर्व डीआईजी माधव थापा जनपद प्रहरीमै डीएसपीसम्म जिम्मेवारी सम्हाली द्वन्द्वको समयमा सशस्त्र प्रहरीमा प्रवेश गरेका थिए। उनकै घरमा पुगेका माया हजुर शाहले गाडी अनियन्त्रित भएको तर आफूले मदिरा सेवन नगरेको दावी गरेका छन्। घटनापछि स्थानीयहरूले शाहको घरमै पुगेर कारबाहीका लागि माग गरेका थिए। प्रहरीले गाडीलाई नियन्त्रणमा लिई गौशाला प्रहरी वृत्तमा राखेको छ। शाहलाई भने प्रहरीले नियन्त्रणमा लिएको छैन। पूर्व एसपी शाहले भत्किएको मासु पसल बनाइदिने आश्वासन दिएका छन्। घटनाबारे थप अनुसन्धान गरिरहेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। निषेधाज्ञा जारी भएसँगै बन्द भएका टेम्पोहरू सञ्चालनमा आएका छन्, तर टेम्पो सञ्चालनमा आए पनि आम्दानी नहुने उनीहरू बताउँछन्। लामो समय बन्दको मर्का खेप्न बाध्य भएका उनीहरू कसरी परिवार पाल्ने चिन्तामा छन्। एक रिपोर्ट।
गत वर्षको लकडाउन, निषेधाज्ञा र अहिले पनि कोरोनाको दोस्रो लहर फैलिएपछि जारी निषेधाज्ञाका कारण विशेष गरी टेम्पो चालकमा यसको प्रत्यक्ष प्रभाव परेको छ। संक्रमण दर कम भएर अवस्था सामान्य हुँदै गएको थियो। पुनः दोस्रो लहरको कोरोना संक्रमण फैलिएर निषेधाज्ञा जारी भएपछि टेम्पो चालक थप मारमा परे। स्वास्थ्यका मापदण्ड अपनाएर 22 गतेदेखि टेम्पो सञ्चालन गर्न दिइएको छ, तर सडकमा खाली खाली नै टेम्पो कुदाउनु परेको उनीहरू गुनासो गर्छन्। टेम्पो चलाएरै परिवार पाल्दै आएका टेम्पो चालकहरू निषेधाज्ञाका कारण धेरै मर्कामा परेका छन्। यसबाटै दैनिकी राम्रो चलेको थियो, तर गत वर्षदेखिको कोरोनाका कारण टेम्पो चलाउन नपाउँदा कोठा भाडा तिर्न त परेको कुरा होस्, खाना बस्न पनि गाह्रो भइरहेको उनीहरू बताउँछन्। दिनहुँ टेम्पो कुदाएर छाक टार्ने चालकको विषयमा राज्यले कुनै पनि चासो नदेखाउँदा आफूलाई दुःख लागेको गुनासो गर्छन्। रोगले मरुन् कि भोकले, सरकारले मतलब नै नगरेको उनीहरू बताउँछन्। सरकारले निषेधाज्ञाको बेला टेम्पो चालकलाई धेरै ठूलो अन्याय गरेको उनीहरू बताउँछन्।
ए धेरै समस्या भयो। अब हामीलाई त रोगले भन्दा नि भोकले मर्छ भन्ने जस्ता पनि पीडित भयो भनौँ न। अब कतैबाट केही साथ सहयोग केही पनि छैन होइन। अब गाडी आफ्नो गाडी ग्यारेजमा थन्किया छ, थन्किया हुनाले अब रोजगारी नभएपछि त अब कति दिन खाने हो र होइन। अब हामी भन्दा दैनिक कमाएर खानुपर्ने मान्छे, त्यसैले समस्या चाहिँ जटिलै समस्या छ।
काम गरेर खानु पायो भने अलिकति पैसा हुन्थ्यो होइन, के गर्नु पाइन्थ्यो। अब भाडा, कोठा भाडा पनि खप्टिरहेछ, तिर्नु सकेको छैन, कहाँबाट तिर्नु। अब अहिले अलिअलि खुलेको छ, पैसा कमाउन सकिँदैन, एक दुईजना मान्छे हुन्छ, त्यही हो। अब साहुलाई बुझाउने कि आफू खाने, बिहानदेखि कमाएको पैसा यही हो।
लामो समयदेखि टेम्पो चलाएर जीविकोपार्जन गर्दै आएका टेम्पो चालकहरू यात्रु नै नपाएर चिन्तामा छन्। निषेधाज्ञा अघि कमाएको पैसा सकिएपछि दिनहुँ समस्या थपिँदै गएको थियो। यस्तै टेम्पो कुदाउन नपाउँदा आयस्रोत बन्द भएपछि भोकभोकै मर्ने अवस्था सिर्जना भएको थियो, तर अहिले सञ्चालन त आयो, यात्रु भेटिँदैन। कसरी परिवार पाल्ने र कोठा भाडा तिर्ने भन्ने समस्या भएको उनीहरू बताउँछन्।
समस्या त अब भोगेकै त हो नि, पैसाहरू हुँदैन थियो। त्योभन्दा अगाडि पनि धेरै गाडी चल्दा पनि मान्छे हुँदैन थिए, पैसा वैसा हुँदैन थियो, त्यही अब धेरै दुःख पाइयो।
अब हामी जस्तो अब बिहान दिनभरि कमाइ गरेर बेलुका खाने मान्छेलाई त धेरै समस्या छ। किनभने यहाँ अब हुने खानेलाई त होला, उनीहरू आफ्नो आफ्नो तरिकाको होला, प्रब्लम होला, तर हामी बिहान कमाइ गरेर बेलुका छाक टार्ने मान्छेको लागि चाहिँ धेरै नै धेरै नै समस्या भइरहेछ अहिले। अब अहिलेको सिचुएसनमा हेर्दाखेरि ल हेर्नुहोस् त, अब कति मान्छेहरू भोक भोकै आत्महत्या गर्नेसम्मको अवस्था छ होइन। हुन त
दिनभर टेम्पो कुदाएर बेलुका साहुलाई पैसा बुझाएर बाँकी रहेको पैसाले परिवारको छाक टार्ने यी त प्रतिनिधि पात्रहरू मात्रै हुन्। कोभिड महामारीमा यस्ता धेरै टेम्पो चालकहरूको पीडा उस्तै छ। त्यसैले रोजीरोटीसँग जोडिएको विषय भएकाले यसलाई सरकारले गम्भीर रूपमा हेर्न जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ।
अविरल वर्षाका कारण आएको बाढीमा परी यो वर्ष सर्लाहीमा 3 जनाको मृत्यु भइसकेको छ। डुबानबाट 28 घर पूर्ण रूपमा भत्किएका छन् भने 127वटा घर परिवार विस्थापित भएका छन्। वर्षेनी बाढी र डुबानको समस्या दोहोरिने गरेको भए पनि स्थानीय सरकारको ध्यान नगएको भन्दै स्थानीयहरू आक्रोशित बनेका छन्। एक रिपोर्ट।
अविरल वर्षाका कारण सर्लाहीको पूर्वी तथा पश्चिमी क्षेत्रका ग्रामीण बस्तीहरू जलमग्न भएका छन्। त्यस्तै सडकहरू पनि भत्केर छेदविच्छेद बनेका छन्। गत वर्ष लखनदेही नदीमा आएको बाढीले लाखौंको क्षति गरेको मलङ्गुवा नगरपालिका वडा नम्बर 5 भाटसर र वडा नम्बर 6 खुटौना बस्तीमा यस वर्ष पनि बाढीले दर्जनौंको घर गोठहरू डुबानमा परेको छ। खेतीयोग्य सयौं बिघा जमिन डुबानमा परेका छन् भने दर्जनौं घरहरूमा पानी पसेको छ। दर्जनौं कच्ची घर गोठहरू भत्किएका छन्। गाउँका पश्चिम तर्फबाट बगेको लखनदेही नदीमा आएको बाढीले गाउँ अहिले टापुमा परिणत भएको छ। गाउँबाट बाहिरिने कुनै बाटो नभएको कारण स्थानीयहरूलाई दैनिक उपभोग्य सामग्री समेत खरिद गर्न खोला तरेर आवतजावत गर्नुपर्ने बाध्यता छ। अहिले बाढीको पानीले गाउँबाट सदरमुकाम मलङ्गुवा जोड्ने एकमात्र सडक समेत अवरुद्ध बनेको छ। बाढी र डुबानका कारण भएको क्षतिको डाटा सङ्कलन गर्न आफूले सम्बन्धित वार्डमा निर्देशन दिइसकेको मेयर निर्सल शाहले बताए। डाटा आइसकेपछि नगरपालिकाबाट हुने सहयोग र राहत दिन आफू तयार रहेको मेयर शाहले बताए।
एउटा पासमानको दुमहला घर खसेछ, त्यसलाई सबै हाम्रो वार्ड अध्यक्षले आफ्नो खलियानाको घरमा राखेछ र त्यसलाई दबाई दारू राहत स्वरूप पैसा पनि दिएछ। हामीहरू नगरपालिकाबाट उहाँलाई पनि दिन्छु र जति घर हाम्रो 5 र 6 मा डुबान छ त्यो मैले वार्ड अध्यक्षजीलाई भनेको छु, डाटा कलेक्सन गरेर आउनु, त्यसलाई राहत स्वरूप के गर्नुपर्छ के दिनुपर्छ त्यो गर्छु।
नेपाल भारत सीमा छुट्याउने 10 गजाको नहरमा पनि पानीको सतह बढेको छ। लामो समयदेखि मुख्य नाकाबाट आवतजावत बन्द रहेकोले विभिन्न चोर नाका भएर ओहोर दोहोर गर्दै आएका दुवै देशका नागरिकहरू नहरमा पानीको सतह बढेपछि कम्मरदेखि घाँटीसम्म गहिरो पानी तरेर आवत जावत गर्नु परेको छ। बस्तीमा नगरपालिकाले सडक बनाउँदा पानीको निकासको लागि नाला नबनाएकै कारण वर्षाको पानी घर घरमा पसेको स्थानीयहरूले बताएका छन्।
भरल उरल न है, सब तर पानी निकास न करै छै, ओहि महीना नाला कोरबे न करै छै आ न किछो करै छै। पानी ढुकै छै सबके तऽ गरीब आदमी कहाँ जेतै? आ कोनो चीज निकलै छै तऽ सब अपना अपने के धऽ लै छै, अबै छै गरीब ला धऽ लै छै बीच मंझा सब अपन।
और सब डुमल सर देखी टॉयलेट में जाके नहीं, सब डुमल डामल है, सब हेले उल के धिया पुता न जाइ छै तऽ सड़का पर ले जाइ छियै डूमे धसै के लेल सर इहे काम है।
प्रत्येक वर्ष बाढी र डुबानको समस्याबाट गुज्रिँदै आए पनि समाधानमा जनप्रतिनिधिहरूको ध्यान नगएको स्थानीयहरूको आरोप छ।
4 साल में डुबान के लिए तो कोई व्यवस्था न है, सब पैसा लेके अपना की कर रहे स्थानीय सरकार से उहे जन पूरा पैसा के कहीं सहयोग करिए न रहे। कोई काम के देखे के लेल हमरा बुझे सिर्फ पैसा खाए वाला गोजी में रख रहा। अब जे वास्तव में पक्का काम करते थे ना, कहीं माटी भर दिलकै, झूठियों के खाली पैसा खाए के सिवा ये किछु न करे।
खोलाले बगाएर सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 13 का 45 वर्षीय रामचन्द्र महतो, गोडैता नगरपालिका वडा नम्बर 3 सिमरह भगवतीपुर बस्ने सुरेन्द्र हजारीकी 13 वर्षीय छोरी रिवा हजारी र कौडेना गाउँपालिका 5 छपकैयाका रामबाबु राईकी 5 वर्षीय छोरी गुन्डी कुमारी राईको ज्यान गएको छ। यस वर्ष आएको बाढी र डुबानबाट सर्लाहीमा 28वटा घर पूर्ण रूपमा भत्किएर क्षति भएको छ भने 127वटा घर परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी प्रमुख सन्तोष सिंह राठौरले बताए।
अहिलेसम्मको हाम्रो अफिसियल रेकर्डमा चाहिँ 34वटा घर गोठहरू भत्किएको र thank God अहिलेसम्म कुनै मानवीय क्षति भएको छैन। इभन गाईबस्तु चौपायाहरूलाई पनि क्षति पुगेको अवस्था छैन। तर त्यति भन्दा पनि अरू चाहिँ घरका भाँडाकुँडादेखि लिएर घरको चाहिँ स्ट्रक्चरदेखि लिएर अब पुरानो टाइपको घरहरू, त्यो गाईगोठहरू, गोठहरू, घरगोठहरू गरेर लगभग लगभग 55,50,000 बराबरको क्षति भएको देखिन्छ जिल्लामा। तर त्यसको लागि हामी यिनीहरूलाई पुनर्स्थापनाका कुराहरू भए।
अविरल वर्षाका कारण सर्लाहीको सदरमुकाम मलङ्गवा स्थित जिल्ला प्रशासन कार्यालयसहित जिल्लाका अन्य सरकारी कार्यालयहरू पनि डुबानमा परेका छन्। वर्षाको पानी कार्यालयको कोठाभित्र पसेर कोठाभित्र राखिएका अति आवश्यक कागजात तथा फाइलहरू डुबेर खराब हुने स्थितिमा पुगेको सहायक प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले बताए। पानीको निकास बिनाको विकासले पनि कतिपय बस्ती डुबानमा परेका छन्। बाढीबाट सर्लाहीको सदरमुकाम मलङ्गवामा मात्र नभई जिल्ला भएर बग्ने बागमती, लगनदेही, झिम, फुलजोर र बाँके खोलामा आएको बाढीले खोला छेउछाउमा बस्तीहरू पनि डुबानमा परेका छन्। योहो टेलिभिजनका लागि सर्लाहीबाट मनोज यादवको रिपोर्ट।
अब पालो आर्थिक समाचारको। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा खरो रूपमा प्रस्तुत भई गतिलो नतिजा ल्याउने बताउनु भएको छ। आगामी आर्थिक वर्ष 2078-79 को अर्थ मन्त्रालयसँग सम्बन्धित कार्य सम्पादन सम्झौता हस्ताक्षर कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री पौडेलले बजेट कार्यान्वयनका लागि मन्त्रीका हैसियतले गर्नुपर्ने सबै काम र सहयोग गर्ने बताउनुभयो। सबैसँगको समन्वयमा बजेट कार्यान्वयनमा राम्रो नतिजा ल्याउन सकिने भन्दै उहाँले साउनदेखि नै बजेट कार्यान्वयनले गति लिने विश्वास व्यक्त गर्नुभयो। त्यस्तै कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले साउन 1 गतेदेखि नै आगामी वर्षको बजेट कार्यान्वयनका लागि बलियो आधार तयार भएको भन्दै आफ्नो जिम्मेवारी बोध गरेर काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले कार्य सम्पादन सम्झौताले अनुगमन गर्न पनि सहज बनाएको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्रीसँग अर्थ सचिव, राजस्व सचिव र महालेखा नियन्त्रकको कार्यालयले सम्पादन सम्झौता गरेको थियो। त्यस्तै सचिवसँग महाशाखा प्रमुख, विभागीय प्रमुखहरूले कार्य सम्पादन सम्झौता गर्नुभएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा आज पनि दोहोरो अङ्कको गिरावट आएको छ। नेप्से सूचक 5.24 अङ्कले घटेर 2818.10 बिन्दुमा थामिएको थियो भने 4 अर्ब 22 करोड 40 लाख बराबरको कारोबार भएको थियो मङ्गलबार। त्यसैगरी आज नेप्से सूचक 16.97 अङ्कले घटेर 2801.13 बिन्दुमा थामिएको हो। आज नेप्सेमा 4 अर्ब 58 करोड 58 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका दुई समूह बाहेक अन्य सबै समूह घटेका छन्। नेप्सेका अनुसार आज एउटा कम्पनीको सेयर मूल्यमा वृद्धि भएको छ। सेयर मूल्य बढ्ने कम्पनीमा सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। यस कम्पनीको सेयर मूल्य करिब 4%ले बढेको छ। त्यस्तै आज अपर तामाकोशी र युनाइटेड इदी हाइड्रो पावरका लगानीकर्ताले सर्वाधिक गुमाएका छन्। यी कम्पनीको सेयर मूल्य करिब 6%ले घटेको छ। त्यस्तै कारोबारका आधारमा आज सबैभन्दा बढी छिमेकी लघुवित्त विकास बैङ्कको भएको छ। यस कम्पनीको आज 43 करोडभन्दा बढीको कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। हाइटीका राष्ट्रपति जोभेनेल मोइसेको हत्या भएको छ। हाइटीको सरकारले दिएको जानकारी अनुसार बुधबार आफ्नै निवासमा राष्ट्रपति मोइसेको हत्या भएको हो। स्थानीय समय अनुसार रातको 1 बजे निजी निवासमा उनको हत्या भएको प्रधानमन्त्री क्लाउडे जोसेफले विज्ञप्ति मार्फत बताएका छन्। उनका अनुसार हतियारधारी एक समूहले राष्ट्रपतिको हत्या गरेको हो। विज्ञप्तिका अनुसार अहिलेसम्म हत्या गर्नेहरूको को हुन् भन्ने बारे खुलेको छैन, तर उनीहरू स्पेनिस भाषा बोल्ने मानिसहरू रहेका छन्। यो आक्रमणमा राष्ट्रपति मोइसेकी पत्नीलाई पनि गोली लागेको छ। प्रधानमन्त्री जोसेफले यो घटनालाई घृणित, अमानवीय र बर्बर भएको बताएका छन्। अमेरिकी सेनाले अफगानिस्तानको बग्राम एयरबेस छोडेको छ। अफगानिस्तान सरकारलाई जानकारी नगराइकन अमेरिकी सेनाले बग्राम एयरबेस छाडेको बीबीसीले जनाएको छ। अफगानिस्तानको सुरक्षा फौजले पनि यसबारे पुष्टि गरेको खबरमा उल्लेख छ। तर अमेरिकाले भने त्यहाँका नेताहरूलाई जानकारी गराएर मात्रै बग्राम एयरबेस छाडेको प्रतिक्रिया दिएको छ। अमेरिकाले बग्राम एयरबेस छोडेको र यो सँगै अफगानिस्तानमा अमेरिकी सैन्य अभियानको अन्त्य भएको बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले आउँदो सेप्टेम्बर 11 भन्दा पहिले अफगानिस्तानमा रहेका आफ्ना सैनिकलाई स्वदेश फर्काउने यसअघि नै घोषणा गरिसकेका थिए। अफगानिस्तानका विभिन्न राज्यमा अहिले विद्रोही समूह तालिबानले कब्जा जमाउन थालेको छ। अमेरिकी सेनालाई स्वदेश फर्काउने तयारी भएसँगै त्यहाँ तालिबानको सक्रियता बढेको छ। सन् 2001मा अमेरिकाको आक्रमणपछि तालिबानी लडाकु बग्राम एयरबेसबाट भागेका थिए।
अब पालो खेल समाचारको। 16औं संस्करणको युरोकप फुटबलको दोस्रो सेमिफाइनल खेल आज राति हुँदैछ। वेम्बली स्टेडियममा हुने दोस्रो सेमिफाइनलमा इङ्ल्यान्ड र डेनमार्क प्रतिस्पर्धा गर्नेछन्। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। आज इङ्ल्यान्ड र डेनमार्क जित निकाल्दै फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रिनेछन्। त्यसैले दुई ठूला टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गरिएको छ। यस खेलको विजेताले फाइनलमा इटालीसँग प्रतिस्पर्धा गर्नेछ। इटालीले पहिलो सेमिफाइनलमा स्पेनलाई पेनाल्टी सुटआउटमा 4-2ले हराएर फाइनल प्रवेश गरिसकेको छ। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। वायुसेवा निगमलाई खारेज गरेर कम्पनी बनाउन रातारात कागजपत्र तयार, व्यापारीको जिम्मा लगाउने सरकारको तयारी, माफियाले चलखेल गरेको भन्दै कर्मचारीको विरोध।
एमाले कार्यदलको बैठक सकारात्मक र निष्कर्ष उन्मुख भएको दुवै पक्षको भनाई। भोलिसम्म सहमति जुट्नेमा नेताहरू आशावादी, शीर्ष नेतासँग पनि थप परामर्श गरिने।
जसपाको विवाद टुङ्ग्याउन निर्वाचन आयोगद्वारा इजलास गठन, माओवादी केन्द्र खारेज गर्न माग गर्दै पूर्व माओवादीहरूको निवेदन, आफूहरूलाई कारबाही गर्न नमिल्ने जिकिर।
हाइटीका राष्ट्रपति मोइसेको उनकै निवासमा गोली हानी हत्या, अज्ञात बन्दुकधारीको आक्रमणमा प्रथम महिला पनि घाइते, घटना घृणित भएको प्रधानमन्त्रीको भनाई।
र युरोकपको दोस्रो सेमिफाइनल खेलमा आज इङ्ल्यान्ड र डेनमार्क बीच प्रतिस्पर्धा हुँदै दुवै टिम फाइनलमा पुग्ने दाउमा विजेताले इटालीको सामना गर्ने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।